जी नेपाल HD television, अब तपाईँ सँगसँगै।
बहसको कार्यक्रम जी बहसमा हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईसँग कार्यक्रम जी बहसका साथमा सदाजी आज पनि उपस्थित भएको छु म तिलक तिवारी। र हामीले कार्यक्रम जी बहसमा कहिलेकाहीँ राजनीतिक सन्दर्भ, कहिलेकाहीँ राजनीति इतरका सन्दर्भमा संवाद गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। र हामीले जी बहसका केही श्रृङ्खलाहरूलाई चाहिँ अपाङ्गता भएका नागरिकहरूको हक अधिकारमा समर्पित गर्ने गरेका छौँ, केन्द्रित गर्ने गरेका छौँ। उहाँहरूलाई स्टुडियोमै निम्त्याएर उहाँहरूसँगको संवादलाई तपाईँहरू बिचमा पस्कने गरेका छौँ। के भइराखेको छ नेपालको डिसेबिलिटी मुभमेन्ट कहाँ पुगिराखेको छ, डिसेबिलिटी राइटको मुभमेन्ट भन्ने सन्दर्भमा अपाङ्गता अधिकारको आन्दोलन कहाँनिर पुगिराखेको छ, के भइराखेको छ, अपाङ्गता भएका नागरिकहरूको अवस्था कस्तो छ, उहाँहरूको सङ्घर्षको कुरा, उहाँहरूको पीडाको कुरा, उहाँहरूको उपलब्धिको कुरा यहाँहरू बिचमा हामीले राख्दै आएका छौँ। यसै सन्दर्भमा जी बहसको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ रमेश पोखरेल हुनुहुन्छ। उहाँ चाहिँ नेपाल नेत्रहीन सङ्घको चाहिँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरेर राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको सचिवालय सदस्य हुनुहुन्छ। उहाँसँग उहाँको अपाङ्गताको प्रकृति, त्यस्तै गरेर समग्र नेपाली अपाङ्गता आन्दोलनको अवस्थाको सन्दर्भमा हामी केन्द्रित रहेर संवाद गर्छौँ। रमेशजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, यहाँ सबैलाई नमस्कार।
रमेश पोखरेल जुन नेपाल नेत्रहीन सङ्घको केन्द्रीय अध्यक्ष, मैले सुरुमै हजुरको डिसेबिलिटीको चाहिँ नेचर जो हुन्छ प्रकृति, त्यसबाट संवादको प्रारम्भ गर्न चाहन्छु। हजुरको अपाङ्गताको प्रकृति दृष्टिविहीन हजुर चाहिँ?
हो, म पूर्ण दृष्टिविहीन।
यो चाहिँ बाई बर्थ हो, जन्मदाखेरि नै हो कि पछि गएर त्यस्तो भएको, कस्तो भएको?
मेरो यो दुइटै हुन्छ, जन्मदा नै हुन्छ, जन्मिसकेपछि नै हुन्छ यो प्रकृति दृष्टिविहीनता चाहिँ। तर म चाहिँ मेरो सन्दर्भमा चाहिँ म जन्मैदेखिको दृष्टिविहीन हो।
अब यो अलिकति जेनेटिक पनि हुँदो रहेछ भन्ने चाहिँ सुनिन्छ, हुन्छ भन्ने सुनिन्छ। हजुरको चाहिँ त्यस्तो पहिला कोही त्यस्तो बुवा हजुरबुवाहरू परिवारमा त्यस्तो कोही त्यसरी हुनुहुन्थ्यो कि हजुर नै पहिलो हुनुहुन्छ कि कस्तो छ? के छ?
यो पछिल्लो समयमा हामीले पनि अध्ययन गर्दै जाँदा, म आफूले पनि अध्ययन गर्दै जाँदा अहिले पछिल्लो समयमा मैले पनि के भेट्टाएँ भने विशेष गरेर यो विगत 8-10 वर्ष यता अलिकति मेरो पारिवारिक पृष्ठभूमिको बारेमा पनि म अध्ययन गर्न, अनुसन्धान गर्न थालेँ। त्यहाँ चाहिँ मैले के देखेँ भने मेरो चाहिँ मदर केरियर रहेछ भन्ने मैले पत्ता लगाएँ। कसरी लगाएँ हजुरको लागि म भन्नुपर्दा भने मेरो सानीमाको पनि छोरी चाहिँ नदेख्ने हुनुहुन्छ, अहिले चितवनमा हुनुहुन्छ, उहाँको विवाह भएको छ, चितवन हुनुहुन्छ। अनि मैले फेरि अलि माथिल्लो स्तरमा अध्ययन गर्न गएँ म, मेरो आमाको मामलीतिर पनि आमाका चाहिँ मामाका छोरीहरू, आमापट्टिका चाहिँ मेरो मावलीका हजुरबाका सन्तानहरूमा पनि त्यो दृष्टिविहीनताको चाहिँ समस्या चाहिँ भेटाएँ मैले। हजुरको यो 8-10 वर्ष यता चाहिँ मैले त्यो भेटाएँ। अनि भेटाएपछि मलाई के लाग्यो भने मेरो चाहिँ अलिकति मदर केरियर नै हो कि बाबाकोतिर मैले भेटाइनँ, बाबाको मामलीसम्म, बाबाको 3 पुस्तासम्म मैले थाहा पाएअनुसार त्यतातिर भेटाइनँ।
हजुर।
यता आमाकोतिर चाहिँ अब सानीमाको पनि छोरी त्यस्तो हुने, अनि मेरो आमा साइली हुनुहुन्छ, मेरो कान्छी सानीमाको पनि छोरी त्यस्तो हुने, अनि आमाको मामा घरतिर पनि त्यो किसिमको समस्या भेट्टाएको हुनाले यहाँले भने जस्तै जेनेटिक चाहिँ यो चाहिँ जेनेटिक चाहिँ को एउटा लक्षण हो। जेनेटिक चाहिँ दुईवटा हुँदो रहेछ, एउटा चाहिँ डाइरेक्ट एउटा पुस्तामा देखा परिसकेपछि दोस्रै पुस्तामा पनि त्यसको असर रहने, अर्को चाहिँ हुँदो रहेछ अब हजुरको अब 3-4 पुस्ता पहिला देखिएका समस्याहरू 3-4 पुस्ता 4-5 पुस्ता ग्याप गरेर फेरि देखिने भएको हुनाले यो जेनेटिकको पनि एउटा चाहिँ समस्या हो, जेनेटिक पनि हो यो भन्ने चाहिँ अहिले हामीले सबै कुरा पढेर जान्ने कुरा हो।
हजुर।
धेरै कुराहरू पढियो, धेरै कुराहरू बुझियो, त्यसपछि त्यो चाहिँ अहिले हामीलाई लागेको छ जेनेटिक पनि यो पूर्ण दृष्टिविहीनको चाहिँ एउटा कम्पोनेन्ट हो, एउटा पार्ट हो जेनेटिक समस्या पनि भन्ने चाहिँ लाग्छ सर।
हजुरले चाहिँ म दृष्टिविहीन रहेछु भनेर चाहिँ कति समय उमेरमा हुन्छ नि एउटा हजुरले ठ्याक्कै थाहा पाउनुभयो?
मैले चाहिँ बाल्यमा त थाहा नै भएन मेरो।
बाल्य अवस्थामा त कतिपय कुराहरू थाहा हुँदैनन् होइन, थाहा भएन।
हजुर, मेरो त बाल्यकाल त झन् आमा म जब चार पाउ टेकेर मेरो आँखा हेर्दा त्यसो नराम्रो छैन, त्यस कारणले मेरो आमा बुवाले पनि झन्डै झन्डै हजुरको 8-10 महिनासम्म त पत्तै लाउन सक्नु भएन। जब म चार पाउ टेकेर हिँड्न थालेँ त्यसपछि म त्यो खाल्डो अनि हजुरको उकालो ओह्रालो केही नभनिकन भित्तातिर ठोकिने, खाल्डोतिर खस्ने, होइन गाउँ पाहाडमा जन्मिएको तपाईँको पिँढीबाट आँगनमा, आँगनबाट भित्री बारीमा लड्ने भइसकेपछि ए यसले पनि न यो त देख्दैन कि क्या हो भन्ने उहाँहरूलाई महसुस भएछ। म जब चार पाउ टेकेर चाहिँ हिँड्न थालिसकेपछि, चार हात खुट्टा टेकेर हिँड्न थालिसकेपछि हजुरको अनि मलाई चाहिँ कुन बेला थाहा भयो भने जब म 6-7 वर्ष भएँ अनि त्यसपछि मलाई साथीभाइसँग खेल्न जाँदा अनि साथीभाइ गुरेर दौडिँदा म उनीहरूसँग दौडिन नसक्ने, अनि सोह्र सोह्रमा दौडिँदा पनि कतै ठेस लाग्ने, अनि म एकचोटि हात टेक्न पुग्ने। त्यसपछि चाहिँ ए म चाहिँ नदेख्ने रहेछु, नत्र उनीहरू दौडे म दौडिन किन सकिनँ, उनीहरू नलडी हिँडेका छन् म किन हिँड्दा लड्छु। अनि त्यति बेला चाहिँ मलाई महसुस भयो। अनि अरू साथीले पनि तेरो आँखा कमजोर छ भन्ने भयो, परिवारबाट पनि भन्ने भयो, अनि आफूलाई पनि महसुस चाहिँ जब म 6-7 वर्षको उमेरमा म आफू आइपुगेँ त्यसपछि मात्रै म चाहिँ नदेख्ने रहेछु भन्ने महसुस भयो।
त्यो बाल मस्तिष्क, त्यो बाल मनमा ठेस पुग्यो कि पुगेन हजुरलाई?
धेरैचोटि ठेस पुगेको छ बाल मनमा। म अलि बढी अहिलेभन्दा अलि बढी देख्थेँ म, पहिला देख्थेँ।
हजुर। ए।
कुन कसरी देख्थेँ म अलिकति छड्के परेर हेर्नु पर्थ्यो, तेर्सो बनाएर म आँखाका अन्तर कुन्तरबाट केही उज्यालोपन देख्थेँ। अनि खेल्दै गर्दा अनि हामी गाउँमा खेल्ने त्यो गुच्चा खोपी, त्यो अनि डन्डी बियो, अनि त्यो अनि हामी खुट्टी भन्थ्यौँ, एक खुट्टा उचालेर खेल्ने विभिन्न किसिमको खेलहरू बालापनमा खेल्ने खेलहरू खेल्दा मलाई चाहिँ घाममा खेल्न मन लाग्ने। अनि साथीहरूले चाहिँ मेरो कमजोरी उनीहरूले पत्ता लगाइसकेको थिए, घाममा खेल्दाखेरि त्यो गेम खेल्दाखेरि म जित्ने, जब उनीहरू शीतलमा खेल्न जाऊँ भन्ने घामले पोल्यो घाममा किन खेल्ने, अनि शीतलमा खेलौँ न भन्दाखेरि शीतलमा त म हार्ने, म चाहिँ मेरो आफ्नो कमजोरीले गर्दा घाममै खेल्नुपर्छ भन्ने, साथीहरूले चाहिँ घाममा खेल्यो यसले सिधाइदिइहाल्छ, शीतलमा खेल्यो भने यसलाई जितिन्छ भनेर शीतलमा जाऊँ भन्ने। एक त उनीहरूलाई घाम पनि भयो होला, फेरि मलाई त घामको प्रभाव थिएन, गेम जित्ने प्रभाव हुन्थ्यो नि त। केटकेटीमा त जो पहिलो भयो त्यसले पुरस्कार पाउने, त्यसले वाह वाह पाउने, त्यो बेला पहिल्यैदेखि त्यो थिँदै थियो। अनि म चाहिँ जे पनि खेलहरू घाममा खेल्नु मन लाग्ने, साथीहरू चाहिँ घामले पोल्ने, चैत वैशाखमा पनि घाममा खेल्न थालेपछि त उनीहरूलाई त अब त्यो घामले पोल्ने नै भयो। अनि फेरि शीतला खेल्न पाए कमसेकम घामबाट पनि बच्यो, आफू पनि विनर भइयो, जित्यो उसलाई भन्ने पनि हुने। त्यस कारण त्यहाँ चाहिँ अलिकति दुःख लाग्थ्यो। अब यताउता जात्रा मात्रा गाउँमा हुने हरेक पर्वमा आफ्नो उपस्थिति पूर्ण रूपले नहुँदा, प्रभावकारी नहुँदा चाहिँ अलिकति नैराश्यताको अनुभूति त हुने नै भयो।
पढाइलाई कसरी चाहिँ अगाडि बढाउनु भयो?
पढाइको
के अप्ठ्याराहरू आए?
पनि मेरो धेरै कहानी छ। म त तपाईँलाई यो मिडियामा मैले भन्नै पर्छ, कुनै कुरा लुकाउनु हुँदैन यो अवस्थामा मैले बोल्दा।
हजुर।
पढाइ मैले 11 वर्षमा मलाई एक कक्षामा पठाइयो, 11 वर्षको उमेर थिएँ हजुरको। अब एक कक्षामा त पठाइयो, त्यो अक्षर पनि म देख्दिनँ, अनि म लेख्न पनि सक्दिनँ। म 16 16मा नजिकै घरै नजिकै स्कुल भएको हुनाले झन्डै झन्डै मेरो घरभन्दा 2-3 कान्ला माथि स्कुल थियो, प्राइभेट स्कुल। 11 वर्षमा म स्कुल गएँ। अनि तपाईँको 11, 12, 1, 13, 14, 15, 16सम्ममा मलाई 5 कक्षासम्म चाहिँ स्कुलले कक्षा चढायो। 5 कक्षासम्म मलाई अब यो ठिकै छ, उमेरको आधारमा मौखिक कुराहरू सोधेर कक्षा चढायो। तपाईँको 6 देखि चाहिँ माथि चाहिँ मेरो गाउँमा स्कुल थिएन, मेरो घरबाट 1 घन्टा हिँडेर स्कुल जानुपर्ने थियो।
हजुर।
अब मलाई 1 घन्टा कसले डोर्याएर स्कुल पुर्याउने, होइन, हामी किसानको छोराछोरी। अनि त्यस कारणले गर्दा म 5 कक्षा पढिसकेपछि अब भयो मेरो पढाइको लागि पूर्णविराम लाग्यो त्यहाँदेखि।
ए।
अनि म त्यतिकै बसिरहेको थिएँ। मेरो दाजु माइलो चाहिँ दाजु हरिराम पोखरेल, उहाँ चाहिँ भू संरक्षण, जिल्ला भू संरक्षणमा चाहिँ काम गर्नुहुन्थ्यो। उहाँले काम गर्दाखेरि कहीँ कहीँ साथीभाइबाट सुन्नुभएको छ, यो मेरो भाइ नदेख्ने छ भन्ने त दाइको साथीहरू घर जाँदा पनि मलाई देख्नु भएको थियो, तिम्रो यस्तो नदेख्ने भाइ छ, यस्तो यस्तो स्कुल छ, के भाइलाई पढ्न आउने हो त भने, अब भाइ 16 वर्ष भइसक्यो, एकचोटि भाइलाई नै सोध्नुपर्छ, अब पढ्न जाने नजाने, अब 16 वर्ष 17 वर्ष भयो भन्नुभयो। दाइले मलाई गएर यसो यसो भन्छन् साथीभाइ, के गर्ने त, तिमीलाई पढ्न मन लाग्छ भने तिमी पढ्दा राम्रै हुन्छ, उमेरले पढाइलाई भन्नुभयो। हुन्छ भनेर म 16 वर्षको उमेरमा चाहिँ स्कुल गएँ। हेर्नुहोस्, पोखरा आएँ। त्यहाँ त्यति बेला गोर्खामा स्कुल थिएन, अहिले 3टा स्कुल छ गोर्खामा नदेख्नेहरूले पढ्ने, त्यति बेला थिएन।
हजुर हजुर।
हजुरको हाम्रो पश्चिमाञ्चलमा गोर्खा पोखरामा मात्रै स्कुल थियो। त्यति बेला 16वटा जिल्लामा स्कुल भएको जिल्ला चाहिँ नदेख्नेहरूले पढ्ने स्कुल चाहिँ पोखरामा अमरसिंह मावि थियो। त्यहाँ म पढ्न गएँ। हजुरको पढ्न जाँदा मेरो दामाले तपाईँहरू जस्तै साङ्ग देख्ने साथीहरू चाहिँ एसएलसी त्यति बेलाको एसएलसी दिइसकेका थिए। अनि म पढ्न गएँ, फेरि त्यहाँ अर्को रहेछ, सुरुमा लिपि सिक्न पर्ने रहेछ, ब्रेल लिपि। त्यो त मैले गाउँमा सिकेको थिइनँ, छामेर पढ्ने कुरो त मलाई त थाहा नै थिएन। अनि मलाई ब्रेल लिपि चाहिँ सिकाइयो, छामेर पढ्ने कुरा। अनि त्यो म एक वर्षमा त्यो ब्रेल लिपि सिकी भ्याइसकेपछि अनि मैले चाहिँ त्यहाँ अमरसिंह माविबाट कक्षा 6 देखि अमरसिंह माविमा भर्ना भएर पढ्न सुरु गरेँ र म 21 वर्षको उमेरमा मैले एसएलसी पास गरेँ अमरसिंह माविबाट। त्यसपछि पढाइलाई निरन्तर आइए बिए एमएसम्मको पढाइहरू मैले पुरा गरेको छु। तर पढाइको सङ्घर्ष चाहिँ धेरै नै गर्नु पऱ्यो।
ए।
यद्यपि मैले के भन्छु यो यहाँहरूको मिडिया मार्फत भने उमेरले पढ्ने लेख्ने कुरालाई चाहिँ छेक्दैन। यद्यपि उमेर हुँदाखेरि जति सम्झन सकिन्थ्यो, जति उमेर गयो उति त्यो सम्झन सक्ने क्षमतामा त ह्रास भइ नै हाल्छ, तर अलिक बढी मेहनत गऱ्यो भने उमेर गएपछि पनि पढ्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। म आफू 17 वर्षदेखि पढ्न सुरु गरेको हुनाले यो अनुभूति चाहिँ मसँग छ।
अब यो नेपाल नेत्रहीन सङ्घ जो छ यसमा चाहिँ हजुर कहिलेदेखि आबद्ध हुनुभयो यसो?
म नेपाल नेत्रहीन सङ्घमा 2053 सालमा त्यति बेला पश्चिमाञ्चल नेत्रहीन सङ्घ भन्ने पोखरामा हामीले चाहिँ केन्द्रीय कार्यालयबाट अनुमति लिएर खोलेका थियौँ र त्यो 53 सालदेखि म डाइरेक्ट त्यो संस्थामा इन्भल्भ भएँ। त्यति बेला 2 वर्ष चाहिँ हामीले पश्चिमाञ्चल नेत्रहीन सङ्घकै रूपमा म उपाध्यक्ष भएर काम गरेँ। 55 सालमा चाहिँ होइन, अब हामीले अञ्चलमा क्षेत्रमा जाने होइन, हामी जिल्ला जिल्लामा जानुपर्छ, हाम्रो सङ्गठन जिल्ला जिल्लामा बनाउनुपर्छ भन्ने केन्द्रीय अवधारणा अनुसार 55 सालमा चाहिँ म कास्की नेत्रहीन सङ्घ भनेर हामीले त्यहाँ एउटा सङ्गठन पश्चिमाञ्चलभित्रको पोखरामा गठन गऱ्यौँ, जसलाई कास्की, त्यो कास्की जिल्लामै थियो, त्यो पोखरा पर्छ यहाँलाई सबैलाई थाहा छ। त्यहाँ गठन गरिसकेपछि त्यो कास्की नेत्रहीन सङ्घको नेतृत्व चाहिँ मैले लिएर म त्यहाँ 10 वर्षसम्म अध्यक्ष भएर कास्की नेत्रहीन सङ्घ सञ्चालन गरेँ। त्यसपछि म केन्द्रमा पनि 57 सालदेखि नै केन्द्रीय सदस्य, 60 सालमा केन्द्रीय सचिव, 63 सालमा केन्द्रीय महासचिव, 66 सालमा पनि केन्द्रीय महासचिव, अनि 70 सालमा केन्द्रीय अध्यक्ष र 74 सालमा केन्द्रीय अध्यक्ष। अहिले म केन्द्रीय महासचिव, केन्द्रीय अध्यक्ष पनि दुईचोटि भइसकेको छु र यो मेरो नेपाल नेत्रहीन सङ्घमा चाहिँ मेरो यो अन्तिम कार्यकाल हो। हामीले विधानमा के उल्लेख गरेका छौँ भने लिडरसिप भन्ने कुरो एउटै व्यक्तिले ओगटेर राख्ने त्यो पद होइन। लिडरसिप भने सबैको डेभलप बराबर रूपमा लिडरसिप डेभलप हुनुपर्छ, समानान्तर विकास हुनुपर्छ भनेर दुई कार्यकालभन्दा बढी हामी अध्यक्ष महासचिव जस्तो यो चाहिँ यो की पोस्टमा चाहिँ नबस्ने भनेर म आफै अध्यक्ष भइसकेपछि विधान संशोधन गरेर दुई कार्यकालभन्दा बढी यो केन्द्रीय लेभलमा पदाधिकारीमा बस्न चाहिँ हुँदैन, अरूको चाहिँ लिडरसिप डेभलप हुँदैन, एउटा मात्रै बसिरह्यो भने भन्ने मलाई लाग्यो। मैले त्यो कुरा साथीभाइहरूलाई सेयर गरेँ, सबै साथीभाइहरूले त्यसलाई स्वीकार गर्नुभयो र अहिले म दोस्रो कार्यकालको चाहिँ अध्यक्षको रूपमा कार्यरत छु र मेरो अब झन्डै झन्डै 8-10 महिना मात्रै बाँकी छ। अनि त्यसपछि म चाहिँ मेरो कार्यकाल सिद्धिन्छ, विधानत नै म चाहिँ मेरो यो अध्यक्षको जिम्मेवारीबाट चाहिँ म बाहिरिन्छु।
यसको चाहिँ साङ्गठनिक स्वरूप चाहिँ कस्तो छ, कति विस्तार गर्नुभएको छ यसलाई?
यहाँले असाध्यै राम्रो कुरा सोध्नुभयो। हाम्रो साङ्गठनिक स्वरूप चाहिँ हामीले चाहिँ 3 तहमा हाम्रो सङ्गठनलाई अहिले सङ्घीय राजनीतिक प्रणाली अनुसार हाम्रो सङ्गठनलाई तीन तहमा विभाजन गरेका छौँ। एउटा हाम्रो सङ्घीय तहमा हाम्रो केन्द्रीय कार्यालय छ। यो केन्द्रीय कार्यालय हाम्रो चाहिँ सुकेधारा काठमाडौँमा छ र हजुरको 7वटै प्रदेशमा हाम्रो प्रादेशिक नेतृत्व सङ्घहरू गठन भएर सञ्चालित छन् र हाम्रो 55वटा जिल्लामा चाहिँ जिल्ला नेतृत्व सङ्घहरू पनि जिल्ला स्थित सिडिओ कार्यालयमा दर्ता भएर आफ्नो क्रियाकलाप गरिरहेछौँ भने अहिले पछिल्लो समयमा हामीले चाहिँ 35वटा स्थानीय तहमा पनि हामीले चाहिँ शाखा विस्तार गरिरहेछौँ। पालिका, नगरपालिका, गाउँपालिका स्तरीय शाखाहरू पनि हामीले विस्तार गरिरहेछौँ। यसरी हामी जिल्ला वाइज रूपमा हामी 55वटामा पुगेको अनि स्थानीय तहमा चाहिँ हामी 35वटामा पुगेको र हजुरको यो प्रादेशिक तहमा चाहिँ हामी सातै प्रदेशमा हाम्रो सङ्गठन रहेको।
अब क्रियाशीलताको हिसाबले, गतिशीलताको हिसाबले, एउटा जीवन्तताको हिसाबले चाहिँ कस्तो छ यो चाहिँ जिल्ला त तपाईँहरूको केन्द्र कस्तो छ?
हाम्रो राम्रो छ। हामी अब यहाँहरूको मिडियामा म पहिलोचोटि आएँ, यहाँलाई म मेरो मिडिया हाम्रो अफिसलाई पनि यहाँलाई भिजिट गर्न अनुरोध गर्छु। अरू हजुर जस्ता थुप्रै मिडियाले भिजिट गर्नुभएको छ, कान्तिपुर मिडिया लगायतका, जनता टेलिभिजन लगायतका थुप्रैले हाम्रो अफिस भिजिट गर्नुभएको छ। हामी चाहिँ एउटा यहाँहरूको टेलिभिजनमा मैले खुसीको कुरा के सुनाउनुपर्छ भने थुप्रै अपाङ्गता भएका व्यक्तिहरूको संस्था नेपालमा छन्, राष्ट्रिय स्तरमा छन्, अहिले प्रदेश स्तरमा छन्, स्थानीय स्तरमा छन्। उहाँहरूले आफ्नो दावा आफूले गर्नुहोला, उहाँहरूको अधिकार होला, तर यद्यपि यथार्थमा हामी चाहिँ एउटा सस्टेन अर्गनाइजेसन हो। हामी दृष्टिविहीनहरूको धनी धनी यस्तो
धनी संस्था पनि हो भन्न मिल्छ कि मिल्दैन? बाहिर त्यस्तो सुनिँदो रहेछ नि।
बाहिर अरूले अरूको अब हजुरले चाहिँ त्यसो नभनिदिनु होला, अरूले चाहिँ हामीलाई धनी नै भन्छन्।
हजुर
किन भन्छन् भने म त्यसको पनि हजुरलाई कारण दिन्छु।
हजुर हजुर, मैले पनि त्यो बाहिर सुनेको जुन पब्लिक एउटा फिडब्याक हुन्छ नि।
हामी काठमाडौँमा 3 रोपनी जग्गा छ हाम्रै नाममा, त्यो चाहिँ लाल पूर्जा हाम्रै नाममा छ।
ए हजुर हजुर।
हजुरको हाम्रो काठमाडौँमा 3टा बिल्डिङ छ, एउटा 5 तले, एउटा 4 तले, एउटा 3 तले।
ए ए
अनि हाम्रो चाहिँ हजुरको 13वटा जिल्लामा हाम्रो आफ्नै बिल्डिङ छ, त्यो जिल्ला शाखाकै नाममा उनीहरूकै लाल पूर्जाको रूपमा लाल पूर्जा छ उनीहरूको, भोलि बेच्न पनि मिल्ने गरेर।
ए हजुर।
र त्यस कारणले गर्दा सङ्गठनको हिसाबले 4000 क्रियाशील मेम्बर हाम्रो संस्थामा आबद्ध छन्। अनि अरू अपाङ्गता भएका वर्गहरूको साथीहरूले भन्नुहुन्छ, केही साथीहरूले हामीलाई अलि डाह लाग्छ, ईर्ष्या लाग्छ, तर कस्तो ईर्ष्या भने तपाईँले प्रगति गरेकोमा हामीले चाहिँ गर्न पाएको भए हुन्थ्यो भन्ने खालको सकारात्मक ईर्ष्या लाग्छ भन्नुहुन्छ क्या। त्यो हिसाबले चाहिँ हाम्रो सङ्गठन अत्यन्तै मजबुत छ।
अब यो मजबुत हुनुको पछाडिको राज रहस्य चाहिँ के हो त फेरि?
तिनवटा कारण छ। म एउटा कुरा भन्छु।
हजुर।
सबभन्दा पहिला हामी आफ्नो उद्देश्यमा पुग्नलाई हामीलाई तिनवटा कुरा चाहिने रहेछ, एउटा सङ्गठन, एउटा सवाल र एउटा अभियान। हामी के गर्यौँ सुरुमा के गर्यौँ भने हामी नदेख्नेहरूको एउटा सङ्गठन हरेक जिल्लामा अथवा हरेक गाउँपालिकामा हुनुपर्छ अथवा केन्द्रमा हुनुपर्छ भनेर हामी नदेख्नेहरू सङ्गठित भए। सङ्गठनलाई हामीले बढी जोड दियौँ। हामी लिडर धन्दै हामी 15 वर्ष जति त लिडरसिप ट्रेनिङ नै चलायौँ। हरेक जिल्ला जिल्लाका नदेख्नेहरूलाई जम्मा बनाएर लिडरसिप ट्रेनिङ र उनीहरूलाई सङ्गठित बनाऊ। अब सङ्गठित त भए साथीहरू, जिल्लामा सङ्गठन खोले, दर्ता भए, अब सवाल के बोकेर हिँड्ने त? सङ्गठनको लागि सवाल चाहिन्छ, सवाल छनौट गर्न लाग्यौँ हामी। हाम्रो मुद्दा के हो त? राष्ट्रिय मुद्दा के हो, हाम्रो चाहिँ स्थानीय मुद्दा के हो, हाम्रो व्यक्तिगत मुद्दा के हो, हाम्रो सामूहिक मुद्दा के हो? त मुद्दा के लाएर अनि लिएर मुद्दा पनि भयो, सङ्गठन पनि भयो। अब के अन्त त मुद्दा र सङ्गठन अभियानको रूपमा हिँड्यौँ हामी। वो अभियानको रूपमा मेची महाकालीलाई, यो अभियानलाई मेची महाकाली हामीले पुर्यायौँ। हजुरको हाम्रो अहिले दार्चुलामा पनि हाम्रो सङ्गठन छ, ताप्लेजुङमा पनि हाम्रो सङ्गठन छ। त्यस कारणले गर्दाखेरि हाम्रो एउटा राम्रो पक्ष के छ भने हाम्रो नदेख्नेहरूको बिचमा चाहिँ कमन अन्डरस्ट्यान्डिङ चाहिँ असाध्यै राम्रो हुन्छ, समबुझाइ छ। हाम्रो त्यस्तो ठुलो नेत्रहीन सङ्घ भने जस्तै यसलाई काउन्टर दिने अरू अहिले अरू कुनै पनि हाम्रो दृष्टिविहीनकै सङ्गठन छैन। सबै यही संस्थाको झन्डा मुनि हुनुहुन्छ। एका दुई कसैले अरू साङ्घहरूसँग अरू डिजाबलसँग खोलेर चलाएका संस्था त छ, तर यद्यपि उहाँहरूको आस्था र भरोसा पनि फेरि नेत्रहीन सङ्घप्रति नै छ क्या। किन हामी 2043 सालदेखि हामीले मुभमेन्ट चलाएको, हेर्नुहोस् नेत्रहीनहरूको मुभमेन्ट आज 33 वर्ष भएछ मुभमेन्ट चलाएको। 46 सालपछि जब देशमा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापन भयो, 49 सालमा त हामीले संस्था दर्ता नै गऱ्यौँ। हजुरको हामी रजत महोत्सव मनाइसक्यौँ हामीले आज 28औँ वर्षमा। हामी एउटा लक्का जवानको जवानी, हाम्रो लक्का जवानको रूपमा हाम्रो संस्था परिचित छ। त्यस कारणले गर्दा हामीलाई केही सस्टेन हुन्छ। हिजो एकजना एनजिओको साथी आउनुभएको थियो, करुणा फाउन्डेसनको सर आउनुभएको थियो, दीपक सापकोटा। उहाँले पनि भन्नुभयो अब यो संस्था चाहिँ अब डोनरले पैसै दिएन भने पनि ढोका चाहिँ लाग्दो रहेछ होइन रमेशजी भन्नुभएको थियो कि लाग्दैन ढोका, किनभने अब हामी केही हिसाबले सस्टेन भयौँ, हाम्रो ढोका लाग्दैन, प्रोजेक्टहरू कार्यक्रमहरू घट्लान्, अफिसै ढोका लाग्ने अवस्था चाहिँ हुँदैन सर भने क्या उहाँलाई। त्यस कारणले त्यो प्रगति देखेर जिल्लामा जानुहुन्छ साथीहरू हाम्रै भवन, अब केन्द्रमा आउनुहुन्छ साथीहरू हाम्रै आफ्नै घर छ, मैले हजुरलाई भने 3टा घर छ। अनि त्यस कारणले गर्दाखेरि पनि अनि सङ्गठन हाम्रो विराट छ। अनि हाम्रो एकता जुन दृष्टिविहीनहरूको बिचको एकता चाहिँ अरू अपाङ्गता भएका व्यक्तिहरूको भन्दा अलिक बलियो पनि छ।
भावनात्मक रूपमा एक ठाउँमा हुनुहुन्छ तपाईँहरू होइन?
एकदमै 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 कम छ, कम छ, छैन छैन।
त्यो भनौँ न खुट्टा तान्ने प्रवृत्ति, एकले अर्का चाहिँ होइन हिलो छाप्ने प्रवृत्ति छैन। अब इस्युको उठानको हिसाबले चाहिँ, मुद्दाको उठानको हिसाबले चाहिँ कतिको चाहिँ एग्रेसिभ हुनुहुन्छ तपाईँहरू चाहिँ?
मुद्दा त अलि एग्रेसिभ नै हामी हुन्छौँ। मलाई एग्रेसिभको कुरा गर्दा फेरि सानो एउटा प्रसङ्ग जोड्न मन लाग्यो। मैले पहिला पहिला यो मुभमेन्टमा यति धेरै नलाग्दा अलिकति कर्णालीका मान्छेहरूको आवाज सुन्ने गर्थेँ टेलिभिजनमा, रेडियोमा अनि विभिन्न पत्र पत्रिकामा अरूले पढेर पनि सुन्ने गर्थेँ। त्यो किन होला यो अलिकति नेगेटिभ कुरा गर्ने कर्णालीका मान्छेहरू, किन होला अलि नेगेटिभ कुरा गर्ने यो सुदूरपश्चिमका मान्छेहरू भन्ने मलाई के लाग्थ्यो होइन, किन त्यहाँको हावापानी नै त्यस्तै होला कि त्यहाँको जनजीवन त्यस्तै होला कि वातावरणमा केही प्रभाव होला भन्ने लाग्थ्यो। अनि पछिल्लो समयमा उनीहरूले के भन्न थाले, अरू अरू साङ्गाहरूले यो नदेख्नेहरू, यो अपाङ्गहरू चाहिँ बढी अलि एग्रेसिभ हुन्छन्, किन एग्रेसिभ हुन्छन् यिनीहरू भने। अनि मैले ती कर्णालीका मान्छेसँग हामीलाई दान्न पुगेँ, त्यहाँ पनि एग्रेसिभ सुने, यिनीहरूले फेरि हामीलाई भन्दैछन्। कुरो के रहेछ, राज्यको सेवा सुविधाबाट, राज्यको अधिकारबाट, राज्यले हेर्ने दृष्टिकोणबाट जो टाढा छ त्यसमा एक किसिमको विद्रोह जन्मिँदो रहेछ तिनीहरूको।
हजुर, वञ्चित।
त्यस कारणले कर्णालीका जनतामा विद्रोह जन्मिनु स्वाभाविक हो, किनभने केन्द्रीकृत राज्यले त्यहाँ चाहिँ आफ्नो चाहिँ शासनको पद्धतिलाई स्मुथली सञ्चालन गर्न सकेन, जनताको मनोभावना सम्बोधन गर्न सुदूरपश्चिमका जनतालाई सकेन, त्यसपछि राज्यप्रति वितृष्णा तिनीहरूलाई जाग्यो। त्यस्तै हामीमा पनि के भने राज्यले बनाएका नीति नियमहरू, राज्यले ल्याएका सेवा सुविधाहरू जब हाम्रो पहुँच पुगेन, नपुगेपछि त पहुँच चाहियो भनेर कराउने, त्यही पहुँच चाहियो भनेर कराउनेलाई फेरि अरूले एग्रेसिभ मान्दो रहेछन्। त्यसो अब एग्रेसिभ मान्छन् भने पनि पहुँच नपुगेको ठाउँमा त नपुगेको भन्नै पर्यो, नीति नियम हामी मैत्री नबनेपछि त नबनेको भन्नै पर्यो। त्यस कारणले गर्दाखेरि मैले कर्णालीमा अस्ति भर्खर म 7वटा प्रदेशको कार्यक्रम सिद्ध्याएर काठमाडौँ फर्केको शुक्रबार मैले कर्णालीका त्यहाँ मुख्यमन्त्री के अरे यो आन्तरिक मामिला मन्त्री अनि सुदूरपश्चिमका आन्तरिक मामिला मन्त्रीहरू छन् भनेका तपाईँहरूलाई पनि एग्रेसिभ भन्छन् केन्द्र पक्षले, हामी पनि एग्रेसिभ भन्छन् हामीलाई, तपाईँहरू हाम्रो मुद्दा एउटै छ है, भौगोलिक मुद्दा र हाम्रो चाहिँ एउटा चाहिँ वर्गीय मुद्दा र तपाईँहरूको भौगोलिक मुद्दा मिल्छ भनेर त्यहाँ पनि मैले मन्त्रीज्यूहरूसँग कुरा गरेँ क्या। त्यस कारणले एग्रेसिभ हुनु पनि कारण छ क्या, सबै सेवा सुविधा सबैले बराबर पायो भने त किन एग्रेसिभ हुनु पर्यो र? राज्यको सेवा सुविधा, राज्यले दिने सेवा सुविधामा चाहिँ भाइबन्दी नहोस्, त्यसमा चाहिँ भिन्नता नआओस् भन्ने नै हो। त्यो भिन्नता आएपछि त अनि अलिकति नपाउनेहरू कराउँछन्, अनि नपाउनेहरू कराउँदा अनि दिनेहरूले चाहिँ यिनीहरू एग्रेसिभ भयो भनेर आरोप लगाउने कुरा मात्रै हो। तर त्यही कुराले अरूले आरोप लगाउँछन् भने आफ्नो अधिकारको लागि हामी एग्रेसिभ बन्नुपर्छ र हामी अपाङ्गता भएका व्यक्तिहरूको अहिलेको जुन वकालत र पैरवी पनि अलि एग्रेसिभ नै हुनुपर्छ भन्ने मेरो पर्सनल पनि व्यक्तिगत पनि धारणा छ।
अब हजुरहरू त चाहिँ एग्रेसिभ हुनुहुन्छ होइन, जुन हजुरले आफैले पटक पटक भनिराख्नु भएको छ नदेख्नेहरू भनेर, हामी नदेख्नेहरू भनिराख्नु भएको छ हजुरले दृष्टिविहीनहरू। अब समग्र मुलुकको जुन एउटा मुभमेन्ट छ, जुन डिसेबिलिटी राइटको मुभमेन्ट छ जुन, यो चाहिँ कस्तो पाउनु भएको छ? यो चाहिँ कतिको एग्रेसिभ पाउनु भएको छ कि यो डिफेन्सिभ छ यो चाहिँ?
यसको पनि दुई तिनवटा तह छ, दुई तिनवटा तह छ क्या हजुर। यसको कुरा के छ भने अब जो मान्छे केन्द्रमा काठमाडौँमा राष्ट्रिय स्तरका संस्थाहरू चलाएर बस्नु भएको छ, विभिन्न अन्तर्राष्ट्रिय ऐन कानुन जान्नु भएको छ, बुझ्नु भएको छ, घुम्नु पनि भएको छ, उहाँहरूको एउटा तह छ। अर्को कोही मान्छे जसले राज्यबाट दिने सुविधाबाट पनि वञ्चित हुनुहुन्छ, परिवारबाट पनि तिरस्कृत हुनुहुन्छ र साँच्चै उहाँहरूको जीवनमा कुनै पनि परिवर्तन को महसुस हिजोको पञ्चायती परिवेशमा अनि लोकतन्त्र आउँदा र अहिलेको चाहिँ अब यो नयाँ नेपालको परिकल्पना होइन, अहिलेको सरकारले समृद्ध नेपाल सुखी नेपाली भनिरहँदा उहाँहरूको जीवनमा खासै परिवर्तन नआएको देख्दा चाहिँ मुभमेन्ट अलिकति सहर केन्द्रित, मुभमेन्ट अलिकति राजधानी फेरि राजधानी नै केन्द्रित भएको अनि दूरदराजको अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ समस्या जिउका तिउँ रहेका अनुभूति चाहिँ हामीलाई भएको छ। त्यस कारण मैले के भन्छु भने साँच्चै हामीले त्यो दूरदराजमा रहेका हामी जस्तै अपाङ्गता भएका व्यक्तिहरूको जीवनमा परिवर्तन नआएसम्म हाम्रो आन्दोलनको पनि कुनै अर्थ रहँदैन, हाम्रो वकालत र पैरवीको पनि कुनै अर्थ रहँदैन भन्ने लाग्छ। अहिले पछिल्लो समयमा यहाँहरूसँग प्रसङ्ग जोड्नु पर्दा अहिले राज्य तीन तहमा विभक्त भयो र अहिले अब विभिन्न खण्डीकृत चाहिँ उहरू बने, प्रदेश बन्यो, हजुरको चाहिँ स्थानीय पालिका पनि अहिले 253वटा 753वटा चाहिँ स्थानीय तह 753वटा बने। अब चाहिँ अलिकति आफ्नो त्यो स्थानीय तहले अनि त्यहाँ चाहिँ अलिकति हाम्रो साथीहरूको सशक्तिकरण भयो भने तीबाट चाहिँ केही साथीहरूमा ऊ अलिकति खुसियाली, तिनीहरूको जीवनमा अलिकति सकारात्मक परिवर्तन हुन्छ कि भन्ने चाहिँ आशा अहिले पछिल्लो समय चाहिँ लाग्छ। किन पनि केही राष्ट्रिय केही अन्तर्राष्ट्रिय नियमहरू नीतिहरू अपाङ्गतासँग बनेका नियम नीतिहरू अनुमोदन गरेको, राष्ट्रिय ऐन कानुन पनि बिस्तारै परिमार्जित परिष्कृत गराउँदै लगेको हुँदा भोलि त्यही परिमार्जित परिष्कृत कानुनहरू स्थानीय तहका नीति निर्माताहरूले नै गरिदिनु भयो भने दृष्टि समग्र अपाङ्गताको जीवनमा केही न केही सकारात्मक परिवर्तन आउँछ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ। र यद्यपि सहर केन्द्रित जुन किसिमको सङ्घर्ष हो त्यो सहर केन्द्रित सङ्घर्षले गाउँका अपाङ्गता भएका व्यक्तिलाई छोला, तिनीहरूको समस्यासँग एड्रेस गर्ला भन्ने चाहिँ मलाई अझै पनि म सहरमै बसेर आन्दोलन गरिरहँदा पनि म त्यसमा विश्वस्त छैन।
तपाईँहरूले नीतिगत हिसाबमा कतिको चाहिँ हस्तक्षेप गर्न सकिएको जस्तो अनुभूति हुन्छ?
होइन, नीति एकदमै एकदमै राम्रो प्रश्न।
सार्थक हस्तक्षेप हिसाब नीतिगत परिवर्तनका लागि।
नीतिगत रूपमा अहिले विशेष गरेर लोकतन्त्र आएपछि यहाँ सबैलाई थाहा छ, हामी संविधान लिएर आयौँ, नेपालको संविधान 2072 लिएर आयौँ। त्यो नेपालको संविधान 2072 लिएर आइरहँदाखेरि त्यहाँ हाम्रो थुप्रै ठाउँमा तपाईँको अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको बारेमा नेपालको संविधानले बोलेको छ, जो कि हामीले विश्वका विभिन्न देशका भारतकै बेलायतकै संविधानहरू अध्ययन गर्दा पनि ती संविधानहरू चाहिँ बेलायतकामा त आफैमा बेलायतमा संविधान नभए पनि त्यो बेलायतका नीति नियमहरूमा, भारतका संविधानहरूमा, इभन अमेरिकाकै संविधानहरूमा नि यति धेरै अपाङ्गता भएका व्यक्तिहरूको कुरा लेखिया छैन। नेपालको संविधानमा लेखिया छ। त्यो लेखाउनको लागि राष्ट्रिय अपाङ्ग महासङ्घ र नेपाल नेत्रहीन सङ्घ लगायत विभिन्न थिमेटिक अर्गनाइजेसनहरूको ठुलो योगदान छ त्यो लेखाउन। अब यहाँ समस्या के रह्यो भने त्यो संविधानमा लेखाइयो अनि संविधान त मूल कानुन भयो, त्यो अन्तर्गत विभिन्न ऐनहरू बने। अब अपाङ्ग अधिकार ऐन 2074 संशोधन 2075 पनि हामीले जारी गऱ्यौँ, नियमावली यद्यपि अझै आइसकेका छैन। फेरि संविधानमा भएका कुराहरू अन्य ऐनहरू, अन्य विभागीय ऐनहरूमा छुटेको, नियमावलीमा छुटेको, निर्देशिकामा चाहिँ केही कुरा छुटेका छन्। तर अहिलेको जुन अपाङ्ग अधिकार ऐन 2074 ले धेरै कुरा समेटेको छ। हाम्रो देशमा अब हामीलाई फेरि दोस्रो हामीलाई डर के भयो भने नीतिमा ल्यायो भने पक्कै पनि कार्यान्वयन होला भन्ने आशा थियो हामीलाई। तर नीतिमा लिएर कागजमा दस्तावेजीकरण गरेर मात्रै चाहिँ त्यो चाहिँ कार्यान्वयन हुँदो रहेछ। हाम्रो त विभिन्न कागजी दस्तावेजहरू चाहिँ हामीले गरायौँ, ऐनमा नि गरायौँ, संविधानमा नि गरायौँ, नीतिमा नि केही कुराहरू आएका छन्, समावेशी नीति पनि शिक्षा नीति पनि ल्याइसकेका छ। तर यद्यपि त्यो बनेका ऐन कानुनलाई कार्यान्वयन गर्ने ठाउँमा कार्यान्वयन गर्ने संयन्त्रले पनि व्यवस्था गर्ने र कार्यान्वयन नगर्यो भने दण्ड सजाय दिने त्यो किसिमको चाहिँ कानुनी प्रावधान पनि चाहिँ हाम्रो देशमा चाहिँ बलियो नहुने भएको कारणले गर्दाखेरि चाहिँ ऐन कानुन बनाएकामा खुसियाली त एकतिर मनाउँला, तर कार्यान्वयन नहुँदाको फेरि पीडा अर्कोतिर सहनु पर्ने अवस्था छ।
यो समावेशिता बचाउ आन्दोलन भन्ने पनि एकचोटि आएको थियो नि, यो के अहिले के डिफ्युज भएको हो कि यो?
हो, होइन, यस्तो थियो। समावेशी अहिले हामीले जुन धेरै सङ्घर्ष गरेपछि अपाङ्गता भएका व्यक्तिहरूलाई 5% आरक्षण रोजगारीमा भनेर सरकारले सुरु गर्यो। फेरि पछि विभिन्न चाहिँ वर्गहरू समावेशीमा पर्नु पर्यो भने केही वर्गहरूलाई समावेशीमा थपेर उनीहरूलाई आरक्षण दिनु पर्यो भनेर केही वर्गको आरक्षणको प्रतिशतलाई काट्दा अपाङ्गता भएका व्यक्तिहरूको पनि आरक्षणमा रोजगारीको आरक्षणको प्रतिशत काट्दाखेरि हामीले आन्दोलन सुरु गऱ्यौँ। तर यद्यपि यसलाई सरकारले अझै चाहिँ ऐनको रूपमा ल्याइ नसकेको, छलफलमै रहेको भएको हुनाले, छलफलमै भएको हुनाले हामीले आन्दोलन स्थगन गरेको, हाम्रो आन्दोलन रोकिएको होइन। अझै पनि हामी आन्दोलनको विभिन्न चरणमा आन्दोलन गर्नुपर्छ भन्ने मनस्थितिमा छौँ। यद्यपि अहिले सरकारले छलफलमा, उनीहरूको संसदमा, उनीहरूको विभिन्न थिमेटिक समूहमा छलफलमा रहेको, विषयगत समूहमा छलफलमा रहेको हुनाले अहिले घोषणा सरकारले गरि नसकेका हुनाले मात्रै केही सुधार गर्छ कि भनेर हामी लाग्या हो। तर यद्यपि सरकारले त्यो गरेन भने हामी सरकारको यो कदमको विरुद्ध पनि फेरि हामी सडकमा उत्रिन्छौँ। यहाँले देख्नुभयो मिडिया मार्फत, हामी त्यति बेला त हामी 100-200 मात्रै उत्रिएका थियौँ। अब त हामी गाउँ गाउँबाट जसरी राजनीतिक दलहरूले आफ्नो आमसभा मनाउनलाई गाउँ गाउँबाट कार्यकर्ता ल्याएर मास देखाउँछन्, हामी पनि अपाङ्गता भएका मान्छेहरूलाई गाउँ गाउँबाट ल्याएर हामी रत्न पार्कमा सिंहदरबारको अगाडि हामी पनि मार्च पास गर्न सक्छौँ। त्यो क्षमता राख्छौँ र त्यो हामी गर्छौँ। सरकारले यदि टेरेन भने गर्छौँ।
त्यो स्ट्रेन्थ छ तपाईँको।
छ, हामीसँग छ। हामीसँग मैले भने नि, हामीसँग अहिले भर्खरै हामी एक हप्ताभरिमा 1 लाखजना मान्छे दृष्टि अपाङ्गता, सम्पूर्ण अपाङ्गता, दसौँ वर्गको अपाङ्गहरू 1 लाख मान्छे एक हप्तामा हामी काठमाडौँ ल्याउन सक्छौँ, त्यो क्षमता हामीसँग छ।
तर अहिले हेर्दाखेरि त त्यस्तो केही समस्या नभएको जस्तो शान्त बसिरहनु भएको छ त, सबै चित्त बुझ्दो भए जस्तो, राज्यले सबै राम्रो गरे जस्तो निकै चाहिँ शान्त शालीन भएर बसिरहनु भएको छ तपाईँहरू, होइन?
होइन होइन, अहिले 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 पछिल्लो होइन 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 होइन, मैले भने अहिले हामी शान्त भएको एउटा दुईवटा कुरा छ।
यसको मतलब अराजक हुनुपर्छ भन्ने त होइन फेरि, होइन?
अहिले तपाईँको यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत एउटा निर्देशक समिति भन्ने बन्नु थियो, त्यहाँ हाम्रो निर्देशक समिति बनेको छैन। अब हामी त्यो निर्देशक समिति अब निकट भविष्यमा बन्दैछ र त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व हुन्छ। समावेशी आयोग यहाँलाई थाहा छ, त्यो आयोग पनि बनिरहेको थियो र त्यहाँ शान्तराज सुवेदी एकजना चाहिँ पूर्व अर्थ सचिवलाई त्यहाँ ल्याइएको थियो र उहाँले अहिले राजीनामा दिएको अवस्था छ, उहाँले अरू मनोनित गर्नै पाउनु भएन। त्यहाँ पनि हाम्रो अपाङ्गको प्रतिनिधित्व हुन्छ भनेर सुवेदी सरले भन्नुभएको थियो हामीलाई। अनि हामीले सबै हेरिरहेछौँ। अब हाम्रो नियुक्ति भइसकेपछि अब त्यो ठाउँमा तत्त ठाउँमा हाम्रो नियुक्ति भइसकेपछि पनि हाम्रो सुनाइ भएन भने फेरि आन्दोलनको आँधी बिहारी पक्कै सिर्जना गर्न सक्ने क्षमता हामीसँग छ। तर यद्यपि हामी वेट एन्ड सीमा छौँ, यो पर्ख र हेर नीति चाहिँ हामीले पनि ल्यायो यतिखेरको अवस्थामा।
अब यो जुन हजुरले अब एउटा नेत्रहीन सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, मुलुकभरका जुन एउटा दृष्टिविहीनहरूको चाहिँ एउटा सबैभन्दा ठुलो संस्थाको चाहिँ नेतृत्व गरिराख्नु भएको छ। पारिवारिक रूपमा सबैभन्दा यो एटिच्युडको प्रश्न जुन छ, हेर्ने दृष्टिकोणको प्रश्न, यसमा चाहिँ समस्या जहीँ तहीँ राज्यदेखि समाजदेखि परिवारसम्म हुन्छ, परिवारबाट सुरु हुन्छ, त्यो समाज हुँदै राज्यसम्म आउँदाखेरि त्यसको भिक्टिम बनिराखेको अवस्था छ। कसरी चाहिँ बिहेभ गर्नुपर्छ, कसरी दृष्टिविहीन नागरिक अर्थात् अन्य अपाङ्गता भएका बालबालिकाहरू नागरिकहरूलाई कसरी चाहिँ हामीले मोटिभेट गर्नुपर्छ, उहाँहरूको अधिकारलाई कसरी सुरक्षित गर्नुपर्छ, हजुरको एउटा चाहिँ सुझावको हिसाबले हेर्दाखेरि?
मैले यहाँले धेरै कुरा भन्नुभयो। हाम्रो पहिलो पाठशाला परिवार नै हो, परिवारमा नै हामी जन्मने हो, त्यहीँ हुर्कने हो, त्यहीँ माया ममता त्यहीँबाट हामीलाई सुरु हुन्छ। तर यद्यपि अपाङ्गता भएका व्यक्तिलाई परिवारले हेर्ने दृष्टिकोण चाहिँ सकारात्मक छैन। हामीले समग्रतामा कुरा गर्नु पर्यो। एउटा दुईवटा परिवारले माया गर्लान्, एउटा दुईवटा परिवारले अवसर पनि देलान्, तर समग्रतामा हेर्दा झन्डै झन्डै 95% अपाङ्ग परिवारहरूले चाहिँ अपाङ्गता भएका व्यक्तिहरू जन्मे भने उनीहरूले परिवारको बोझ, अनि त्यसपछि गएर यसलाई सरकारले नै हेर्नुपर्छ भन्ने चिन्तन, अनि त्यसपछि अरूलाई यसलाई चाहिँ अब खासै यसको कमाइ पनि यसले गर्न सक्दैन, उत्पादनमा पनि पुग्न सक्दैन, भोलि पर्सि हामीलाई पनि हेर्दैन, त्यस कारणले उसलाई चाहिँ एउटा बाँचुन्जेल खाना दिनु पर्यो, त्यही पनि कर बाध्यताले भन्ने मात्रै हो। अपाङ्गता भएका व्यक्तिले पहिलाको पीडाको सामना परिवारबाटै गर्नु परेको छ। त्यस कारणले एक नम्बरमा हाम्रो परिवारलाई अवेर गराउनु पर्यो सरकारले। अवेर कुन हिसाबले गराउनु पर्यो भने अपाङ्गता भएका व्यक्ति त्यो परिवारमा छ भने त्यो परिवारलाई रोजगारी दिएर हुन्छ कि, त्यो परिवारलाई काउन्सिलिङ गरेर हुन्छ कि, त्यो परिवारलाई थप प्रिभिलेज अरू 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 अपाङ्गता नभएका परिवारलाई भन्दा बढी प्रिभिलेज दिएर हुन्छ कि, कसरी हुन्छ त्यो परिवारलाई सस्टेन गराउने काम चाहिँ सरकारले गर्नु पर्यो। अनि एवारनेस गरेर हुन्छ कि, अनि त्यो परिवार सस्टेन भइसकेपछि अब जो परिवारले उसलाई अपहेलित गर्छ अपाङ्गता भएका सदस्यलाई, त्यसलाई दण्ड सजायको पनि व्यवस्था हुनु पऱ्यो क्या। हाम्रो चाहिँ के भयो भने परिवारले अपहेलित गर्यो भने उसको परिवार हो, उसले अपहेलित गरेर के हुन्छ? तपाईँको विकसित देशमा तपाईँ र मेरो घर दुईवटा घर जोडिएको छ, तपाईँको घरमा तपाईँको छोराछोरी रोयो भने मलाई डिस्टर्ब भयो भने मैले पुलिस बोलाएर तपाईँको घरको छोराछोरी किन रोयो भनेर पठाउन सक्ने त्यति अधिकार छिमेकीलाई हुन्छ भने हाम्रो त राज्यलाई, हाम्रो चाहिँ राज्यको दायित्व, राज्यले चाहिँ त्यो किसिमको हाम्रो परिवारले अपाङ्गता भएका व्यक्तिहरूलाई दिएको पीडा, परिवारले दिएको पीडा, त्यसको चाहिँ क्षतिपूर्ति चाहिँ राज्यले भराउन लाउनुपर्छ त्यो परिवारको अन्य सदस्यलाई। त्यस कारण पहिला परिवारलाई प्रिभिलेज दिनु पऱ्यो, उनीहरूलाई काउन्सिलिङ गर्नु पऱ्यो, उनीहरूलाई अरू अन्य सुविधाहरू केही दिनु पऱ्यो। त्यसपछि परिवारले मा भएका अपाङ्गता भएका व्यक्तिहरूलाई पनि आफ्नो अधिकार के हो भन्ने कुरा पनि, मैले परिवारबाट के अधिकार पाउने हो, फेरि मैले परिवारबाट विद्रोह गरेँ भने फेरि मलाई भोलि कसले हेर्ने हो, त्यो पनि जिम्मेवार चाहिँ व्यक्ति संस्था हामीसँग छैन नि त। त्यस कारणले कतिपय परिवारमा म भोलि हाम्रो अपाङ्गता भएका व्यक्तिहरू थिचोमिचो परिवारभित्रै हुनुहुन्छ कि परिवारसँग विद्रोह गरौँ भने राज्यसँग त्यत्रो संयन्त्र छैन संरक्षण गर्ने, न समाजसँग छ न राज्यसँग छ। परिवारसँग विद्रोह नगरौँ भने धेरै अन्यायहरू, धेरै अत्याचारहरू, धेरै पीडाहरू हाम्रो अपाङ्गता भएका व्यक्तिले परिवारभित्र सहनुपर्छ। त्यस कारणले सबभन्दा पहिला परिवार, त्यसपछि त्यो परिवार रहेको समाज, अनि त्यसपछि समाज भएको सिङ्गो चाहिँ गाउँ, त्यस गाउँको चाहिँ एउटा चाहिँ राज्य, यो सबै कुरा जिम्मेवार हुनुपर्छ, जिम्मेवार बनाउनुपर्छ। राज्य संयन्त्रले यसको जिम्मेवार, म त के भन्छु भने हरेक चाहिँ हिसाबले सबै चाहिँ जिम्मेवारी चाहिँ यो देशको नागरिकको जिम्मेवार त राज्य संयन्त्रले लिने हो नि त, होइन त? राज्य संयन्त्र चाहिँ जिम्मेवार भएन भने आज एउटा एनजिओ आइएनजिओ आउने भनेको 2-4 महिना 2-4 वर्ष बस्ला, आफ्नो कार्यक्रम लिएर जाला, ल्याउला, त्यो कार्यक्रम सिद्धिएपछि त उसको मिसन पुरा भएपछि त ऊ बस्दैन, होइन? युएन पनि त नेपालमा मिसन पुरा भएपछि त फर्किएको थियो नि त। त्यस्तै मिसन पुरा गर्न आउँछ एउटा एनजिओ, एउटा आइएनजिओ आउने, मिसन पुरा गरेपछि फर्किन्छ। अनि त्यो सबै दायित्व कसको हुन्छ त? राज्यको हुन्छ। फेरि हामी राज्यको दायित्व भनेर हामी सबै कुरा राज्यले गर्छ, राज्य भने नै हामी हो नि त। हामीद्वारा सञ्चालित लिडरहरूले हामीमाथि शासन गरे त्यही होइन र राज्य भने। त्यस कारण राज्य भनेको नि हामी हो। तर हाम्रो राज्यले चाहिँ अझै पनि के कुरा बुझिरहेको छैन, के कुरा राज्यलाई हामीले बुझाउन सकेका छैन, हाम्रो पनि कमजोरी होला, नबुझ्नु राज्यको आफ्नो पनि कमजोरी होला। के कुरा समस्या छ हजुरको भने राज्यले हाम्रो कुरा नै सुन्दैन क्या। यो मैले भने नि त, आवाजविहीनहरूको आवाज भने जस्तै
कस्तो राज्यले कुरै नसुन्ने, तपाईँहरूले त्यो दबाब दिन नसकेर हो कि तपाईँहरूलाई नगर्ने अन्डर एस्टिमेट किन गरेको त?
होइन अन्डर एस्टिमेट किन राज्यलाई, राज्यको बागडोर समात्ने यो संयन्त्रमा बस्ने, चाहे पोलिटिकल बागडोर समातेर बसुन्, चाहे यो प्रशासनिक संयन्त्रको बागडोर समातेर बसुन्, होइन, यो समातेर बस्ने यो टप मोस्ट लिडरहरू, म त भन्छु झन्डै झन्डै अधिकृत तहसम्मको लिडरहरूमा चाहिँ के अरे कर्मचारीहरूमा, सरकारी कर्मचारी र राजनीतिक दलको एउटा जिल्ला स्तरको एउटा सदस्य, पार्टीको सदस्यसम्मको मनमस्तिष्कमा के छ भने यो अपाङ्गता भएका व्यक्ति भनेका यिनीहरूलाई चाहिँ यिनीहरूलाई दया मायामा हुर्काउने हो, यिनीहरू केही जान्दैनन् पनि, यिनीहरूलाई सकेसम्म राम्रो लगाउन दिन पाएर बिहान बेलुका दुई छाक खुवाउन पायो भने यिनीहरूलाई राज्यले ठुलै काम गरेको हुन्छ। यिनीहरूसँग त्यो किसिमको सोच्न सक्ने क्षमता, मुटु, मन, मस्तिष्क, आन्तरिक चाहिँ क्यापेसिटी, क्षमता यिनीहरूसँग छैन। यिनीहरूलाई मात्र के हो भने राज्यले एउटा संरक्षण मात्रै दिनुपर्छ भन्ने त्यो सरकारी संयन्त्रका कर्मचारीहरूको मनमस्तिष्कमा नि छ, राजनीतिक दलहरूको मनमस्तिष्कमा नि छ। अहिले पछिल्लो समयमा हामीलाई भाषण गर्दा भन्नुहुन्छ क्या, सम्बन्ध तपाईँहरू त एकदम जान्ने, नदेख्नेहरू त यति ट्यालेन्ट, यति ट्यालेन्ट, तपाईँको होमरको कुरा ल्याउनुहुन्छ, मिल्टनको कुरा ल्याउनुहुन्छ, पारिजातको, झमक कुमारीको, थुप्रै थुप्रै चाहिँ हाम्रो चाहिँ बिम्बहरू चाहिँ हाम्रो अगाडि चाहिँ पस्कनुहुन्छ, उहाँले ल्याउनुहुन्छ अनि हामीलाई एकदम गर्न सक्छ। फेरि ठ्याक्क हामीबाट बाहिर गएपछि फेरि उहाँहरूको बिचको सर्कलमा के हुन्छ, है उहाँहरूको भाषण गरिदिने हो उहाँहरूको अगाडि, अनि उहाँ भइहाल्यो नि, उहाँहरू फुरुक्कै हुनुभयो, त्यसपछि त हाम्रो कुरा छँदैछ। यो चिन्तनबाट जबसम्म हाम्रो राजनीतिक दलहरू, राजनीतिक दलका कार्यकर्ताहरू, सरकार संयन्त्रमा रहेका, होइन, निजामती सेवामा, अब विभिन्न सेवामा रहेका, सार्वजनिक सेवामा रहेका, इभन निजीमा पनि म भन्छु, निजीकोले त झन्, निजीको त ऊ त मुनाफामा चलाएको संस्था हो, अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा सुविधा दियो भने त हामी घाटामा गएर, नोक्सानमा गएर हाम्रो त त्यो लगानी नै जहाजै डुब्छ भन्ने चिन्तन निजीमा छ। निजीको त मैले कुरा धेरै गरेकै छैन, तर सरकारी संयन्त्रमा पनि त्यो किसिमको चिन्तन सोच भएको कारणले गर्दा एउटा हुन्छ नि नेपालीमा उखान छ नि, कस्तुरीले आफ्नो त्यो नाभिको सुगन्ध थाहा नपाएर रनवन डुले जस्तै हाम्रो सरकारले, हाम्रो सरकारी संयन्त्रले, हाम्रो पोलिटिकल पार्टीका प्रतिनिधिहरूले पनि हाम्रो समाजभित्र भएका व्यक्तिहरूको क्षमतालाई उपभोग गर्ने भने हाम्रो समाज समृद्ध हुन्छ भन्ने चिन्तन चाहिँ त्यो राजनीतिक दलमा, त्यो प्रशासनिक संयन्त्रमा छैन। त्यसको फलस्वरूप अहिले देशले न एउटा नयाँ काँचुले फेर्न सक्यो, न अपाङ्गता भएका व्यक्ति र अन्य नागरिकहरूले चाहिँ विकासको मूल प्रवाहमा समाहित हुन पाए। यो दुर्भाग्य चाहिँ हामीले कहिलेसम्म भोग्ने हो? मलाई त यो मिडियामा कहिलेसम्म भोग्ने हो यो दुर्भाग्य? मैले भन्छु ए बाबा, हामीसँग सल्लाह लिएर तपाईँको कार्यक्रम स्ट्रङ हुन्छ भने, तपाईँको योजना बलियो हुन्छ भने, तपाईँको कार्यक्रमको कार्यान्वयनले प्रभावकारिता पाउँछ भने किन सुझाव नलिने, किन सल्लाह नलिने? बाबा आँखा मात्रै नदेख्ने हो कि मैले तपाईँलाई देखाएको छैन, तपाईँको रूप रङ थाहा छैन, तर तपाईँको मनमुटु र मस्तिष्क, तपाईँको योजना र कार्यक्रमप्रति म पुरै परिचित छु। मैले दुई चार शब्द दिएँ भने तपाईँको कार्यक्रम बलियो हुन्छ, कार्यान्वयनमा तपाईँलाई सजिलो हुन्छ, हाम्रो सुझाव तपाईँको योजना बलियो भन्छ, सधैँको लागि भन्छ, दिगो भन्छ, सबैको लागि भन्छ। हामीले यसरी पढाउँदा पनि उनीहरूले हाम्रो क्षमताप्रति अझै पनि हाम्रो राजनीतिक दल र प्रशासनिक संयन्त्रको हाम्रो क्षमताप्रति आशंका छ। उनीहरूले आशंका लिइरहेछन् कि यिनीहरू सक्दैनन्, छैन यिनीहरूसँग भन्ने चिन्तनबाट गुज्रिया हुनाले चाहिँ यो विकास चाहिँ हाम्रो विकास नभएको र समग्र मुलुकको विकास नभएको भन्ने मलाई लाग्छ।
डिसेम्बर 3 नजिकै छ, कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ हामी।
हो,
के गर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ यो जुन अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको सन्दर्भमा के गर्दै हुनुहुन्छ?
धन्यवाद। डिसेम्बर 3 हामीले अहिले 28औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाइरहेछौँ। यसको चाहिँ हामीले एउटा नारा तयार गरेका छौँ, अपाङ्ग मैत्री भविष्य दिगो विकासको लक्ष्य, हामीले नारा अहिले दिगो विकासको लक्ष्य भनेर चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल भनेर सरकारले चाहिँ अघि सारेको छ। 2030 एजेन्डा पनि भन्छ यसलाई। यसको 17वटा गोल छ। त्यो सन् 2030सम्ममा यो चाहिँ गोलमा पुग्ने, यो लक्ष्यमा पुग्ने राज्य भनेर कमिटमेन्ट पनि गरेको छ, अन्तर्राष्ट्रिय कमिटमेन्ट हाम्रो देशले पनि गरेको छ। त्यस कारण त्यो गोलमा पुग्नको लागि के के विभिन्न इन्डिकेटरहरू छन्, 169वटा, त्यो इन्डिकेटर पहिचान गरेर हामी अगाडि बढ्नुपर्छ भनेर अहिलेको हामीले नारा पनि अपाङ्ग मैत्री भविष्य दिगो विकासको लक्ष्य भन्ने तयार गरेर अगाडि बढेका छौँ। र हामी अहिले चाहिँ एउटा राम्रो पक्ष के भएको छ भने अहिले हरेक गाउँपालिकाले नगरपालिकाले यो दिवस मनाउनुपर्छ, यो दिवसको लागि केही न केही चाहिँ रकम विनियोजन गरिदिनुपर्छ यो कार्यक्रमको लागि भनेर गाउँपालिका नगरपालिकाहरूबाट पनि रकमहरू छुट्टिएको र त्यो अनुसारको आफ्नो गाउँपालिका नगरपालिकाले कसैले आफैले अपाङ्ग दिवस मनाइरहेको मैले सुनिरहेको छु। ललितपुर महानगरपालिकाले आफैले इनिसिएसन लिएर मनाउँदैछ अरे। हामी राष्ट्रिय अपाङ्ग महासङ्घले पनि हामी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग मिलेर हामी भृकुटी मण्डपमा मनाउँदैछौँ र अरू अरू जिल्लामा हाम्रो संयन्त्र राष्ट्रिय अपाङ्ग महासङ्घको पनि सातैवटा प्रदेशमा प्रादेशिक अफिसहरू छ अनि ती अफिसमा हामीले परिपत्र गरिसकेका छौँ र सबै हाम्रो सातैवटा प्रदेशको सदरमुकाममा अनि राष्ट्रिय अपाङ्ग महासङ्घको त 76 जिल्लामा आफ्नो सङ्गठन छ, 76 जिल्लामा परिपत्र गरेको छ। जिल्ला स्थित सदरमुकामहरूमा तपाईँहरूले चाहिँ यो दिवस मनाउनु भनेर र गाउँपालिका स्तरमा पनि केही समितिहरू बनेका छन्, त्यहाँ पनि अपाङ्गता भएका व्यक्तिहरूले अपाङ्ग दिवस चाहिँ अन्तर्राष्ट्रिय रूपमा मनाइरहेछन्। र हामीले माग सरकारसँग त्यही गरेका छौँ, अपाङ्ग दिवस त मनाउने, तपाईँले राज्य हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको लागि के घोषणा गरिदिनुहुन्छ त? के तपाईँ नियमावली ल्याइदिनुहोस्, के भने अपाङ्गता भएका व्यक्तिहरूको लागि राज्यले के घोषणा गर्छ? हाम्रो अपाङ्गहरू त त्यसको प्रतीक्षा छ नि त। अपाङ्ग दिवस मनाउने अनि दुई चारजना जम्मा हुने, भाषण भूषण गर्ने, यसरी नै अपाङ्ग दिवस भयो भन्ने त होइन। हरेक अपाङ्ग दिवसमा राज्यबाट के स्टेटमेन्ट जारी हुन्छ त यो वर्गको उन्नति र प्रगतिको लागि भन्ने चाहिँ धेरै वर्षदेखि मेरो माग थियो र अस्तिको एउटा मिटिङमा पनि मैले त्यो माग दोहोऱ्याएको छु। र अझै पनि म के भन्छु भने राज्यले एक वर्षभरि के के काम गर्यो त अपाङ्गको बारेमा? अपाङ्ग दिवसको दिन सार्वजनिक गरे हुन्न, अर्को वर्षको लागि के गर्दैछ त राज्यले त्यो पनि सार्वजनिक गरे हुन्न भन्छु। तर सरकारलाई त्यो तयार गर्नु नै उसलाई त्यो चाहिँ वास्ता छैन। उनीहरू पनि अपाङ्ग दिवस अब तपाईँ हामीसँगै मिलेर मनाउने हो भन्दै हुनुहुन्छ। त्यो अहिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय अपाङ्ग महासङ्घ र यसको छाता सङ्गठन जस्तै नेपाल नेत्रहीन सङ्घ पनि राष्ट्रिय अपाङ्ग महासङ्घको एउटा चाहिँ संस्थापक सदस्य संस्था हो। हामी पनि उहाँहरूसँगै राष्ट्रिय अपाङ्ग महासङ्घसँग हामी सबै एकाकार भएर त्यो अपाङ्ग दिवस चाहिँ काठमाडौँमा र विभिन्न जिल्लामा मनाउने कुरा चाहिँ छ र हामी मनाउँदैछौँ। सप्ताहव्यापी रूपमा त्यो कार्यक्रम मनाइरहेछौँ।
अन्तिममा के छ तपाईँको अपिल? मैले केही छोडेँ सोध्न, तपाईँलाई भन्नै पर्ने त्यस्तो कुराहरू छ भने?
होइन, सबै कुरा यहाँले सोध्नु भएको छ। पहिलोचोटि यहाँहरूको मिडियामा आवाजविहीनहरूको आवाजलाई जुन उजागर गर्ने मौका दिनुभएको छ, मिडियाको सक्रियता भएपछि नै हाम्रो आवाजहरू बुलन्द भएका छन्। त्यस कारणले गर्दा हामी मिडियासँग धेरै आभार प्रकट गर्न चाहन्छु। म राष्ट्रिय अपाङ्ग महासङ्घको सचिवालय सदस्य, नेत्रहीन सङ्घको अध्यक्ष, एउटा पूर्ण दृष्टिविहीन र एउटा अधिकार कर्मीको नाताले यहाँहरूको जुन किसिमको हामीप्रतिको एउटा चासो छ, त्यो चासो यहाँले दिएकै कारणले गर्दा हाम्रो कुराहरू जनमानसमा पुगे होइन। कतिले कुराहरू सुनेर मन पराउलान्, कतिले मन नपराउलान्, मन पराउनेहरू मेरो फ्यान बन्लान्, मन नपराउनेहरू मेरो अपोजिसनमा जालान्, मलाई कुनै आपत्ति छैन। तर साँच्चै समृद्ध नेपाल र सुखी नेपाली बनाउने हो भने, सबै प्रकारको समावेशी समाजको समुन्नत समाजको निर्माण गर्ने हो भने नो वान बिहाइन्ड, कसैलाई पनि नछोडिकन, कसैलाई पनि पछि नपारिकन हामी समेटिएर गयौँ भने, हामी सम्हालिएर गयौँ भने, एकले अर्काको क्षमताको पहिचान गरेर सम्मान गऱ्यौँ भने हाम्रो मुलुक समृद्ध हुन्छ। तर यो क्षमताको पहिचान गर्न नसक्दा, एकले अर्कोलाई सम्मान गर्न नसक्दा अनि एउटा आफू मात्रै अगाडि बढ्छु भन्ने स्वार्थी मनोवृत्ति भएको कारणले गर्दा चाहिँ देश उँभो नलागेको हो। यद्यपि म आह्वान गर्छु यहाँहरूको मिडिया मार्फत, हामी सँगै हिँडौँ, सँगै हिँडौँ, सँगै डेस्टिनेसनमा अथवा उद्देश्यमा पुगौँ, अनि देश समृद्ध हुन्छ अनि नेपाली सुखी हुन्छ। हस्त, धन्यवाद, नमस्कार।
हस्। आदरणीय दर्शकवृन्द, कार्यक्रम जीवसको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो रमेश पोखरेल। उहाँ चाहिँ नेपाल नेत्रहीन सङ्घको केन्द्रीय अध्यक्ष र राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको सचिवालय सदस्य। उहाँसँग हामीले समग्र अपाङ्गता आन्दोलनको सन्दर्भमा र उहाँको जुन नेत्रहीन सङ्घ छ त्यसको सन्दर्भमा केन्द्रित रहेर संवाद गऱ्यौँ। जुन डिसेम्बर 3 मा अन्तर्राष्ट्रिय अपाङ्गता दिवस पनि जुन मनाउँदैछ यसको तयारीको सन्दर्भमा पनि हामीले उहाँसँग कुराकानी गऱ्यौँ। तपाईँसँग भोलि फेरि जीवसमा अर्को एकजना अतिथिसहित आउने नै छु। त्यतिन्जेलसम्म।
लागि जीवसको समग्र युनिट बिदा माग्छ। हस्त नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।